विगतको केही दिन अगाडि औँलामै गर्ने हो भने 14-15 दिन अगाडि तपाईँहरूको नाम जोडिएर एउटा अर्को संस्था पनि जुन भ्रष्टाचार विरुद्धकै अभियानको रूपमा चाहिँ एउटा संस्था स्थापना भयो, त्यसको करिब करिब एक घन्टा अगाडिसम्म तपाईँहरू त्यो संस्थामा जोडिने भनेर नाम आयो एकाएक चाहिँ।
होइन, जोडिने होइन, जोडिने होइन, त्यो परिकल्पना नै हामीले गरेको हो रमेशजी, हामीले नै। त्यो हामी जोडिएको होइन, उहाँहरू आउनुभएको हामीसँग
तर जुन अभियान तपाईँहरू त्यसरी आफूले परिकल्पना गर्नुभएको थियो त्यहीबाट ब्याकअप चाहिँ किन हुनु?
होइन। ब्याक भएको यस्तो छ कुरो के हुनुपर्छ। कतिपय कुराहरूमा चाहिँ एउटा मलाई भन्नु केही छैन, उहाँहरूलाई सफलताको म कामना गर्छु, कसैप्रति म दोष दिन्न, नियतिको कुरो पनि हो कतिपय कुरो। र कुराकानी के छ भने हाम्रो विचार मिल्नु पर्यो। 11th our मैले अस्ति पनि बोलेको थिएँ तपाईँहरूसँग यो कुरा कि अब 11th आवरमा आएर अब के भने कुनै पनि कुराहरूलाई चाहिँ नि एक किसिमको एउटा कन्डिसनहरू राख्नु हुँदैन के। अब के छ भने यो त एउटा ठुलो एउटा अभियान हो, यो त एउटा भित्र स्वच्छ हिसाबले अगाडि बढ्ने अभियान हो। हामीलाई थाहा छ के भने नेपालमा यस्ता किसिमका अभियानहरू, भ्रष्टाचार विरोधी अभियानहरू, त्यसपछि सदाचारको पक्षका अभियानहरू, सुशासनका कुराहरू धेरै आए, पहिल्यैदेखि आएका छन्। अभियान मात्रै नभएर धेरै अध्ययनहरू, विश्लेषणहरू पनि भएका छन्, धेरै ठेली ठेली यसका। तर मुख्य कुरो मैले अघि पनि भने मेरो सम्बोधन भाषणमा, मेरो त्यो उसमा कि नेता, नीति र नियत, यहाँ नियत खराब भयो। नेता पनि छन्, नीति पनि बनाएको छ, त्यो नीतिलाई परिमार्जन पनि गर्न सकिन्छ, तर नियत नै खराब हो, संस्कारै बिग्रेर गयो। यो बिग्रेको संस्कारलाई हामीले, यो डिरेल भएको बिग्रेको संस्कारलाई कसरी करेक्सन गर्न सक्छौँ? हामी यो कुराहरूमा बढी केन्द्रित हुन्छौँ।
तपाईँहरूले आफ्नो घोषणापत्रमा पनि जाहेर गर्नुभएको छ, सामान्य रूपमा हामीले त्यो घोषणापत्र पनि अध्ययन गऱ्यौँ, त्यहाँ तपाईँहरूले राजनीतिक शुद्धिकरण पनि भनेर भन्नुभएको छ। एउटा देशले गर्नुपर्ने काम अथवा देशले लिनुपर्ने जिम्मेवारीहरू तपाईँको एउटा सङ्गठनले लिएको छ। अब तपाईँहरूले सङ्गठनमा लिँदै गर्दा चाहिँ देश चाहिँ साँच्चीकै राम्रो काम गरिरहेको छैन अथवा देशको संविधानको अथवा कुनै पनि औचित्य छैन भन्ने कुरालाई सङ्केत गरे जस्तो देखिन्छ नि।
त्यो हो होइन, त्यसरी होइन, औचित्य छ, सबै कुरो छ। अब किनभने संविधान पनि नेपाली जनताकै उसबाट बनाएको हो, तर संविधानको भावना, स्पिरिट, लेटर र स्पिरिट अनुसार गइरहेको छैन। जस्तै शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गरौँ एकछिनको लागि, त्यसमा चाहिँ नि अहिले न्यायालय के छ त? न्यायालय राजनीतिक भागबन्डाको आधारमा चाहिँ नि एउटा न्यायाधीशहरू नियुक्ति हुने परिपाटी छ। त्यस्तै कार्यकारीले पनि आफ्नो जिम्मेवारी, लेजिस्लेटिभले पनि आफ्नो जिम्मेवारी वहन गर्यो भने पो एउटा चाहिँ संविधानको लेटर र स्पिरिट मिल्छ। त्यो नमिलेपछि के हुन्छ भने त्यहाँनिर चाहिँ एक किसिमको कि द्वन्द्व हुन्छ कि इन्कम्पिटेन्सी हुन्छ। त्यस कारणले गर्दाखेरि यो संविधानको अक्षर र भावना अनुसार काम भइरहेको छैन एउटा कुरो।
तर कतिले चाहिँ अपेक्षा के गरिरहेका थिए भने तपाईँहरू जस्ता एउटा बौद्धिक लेभलको त्यो अर्थ राख्ने मान्छेले अथवा संविधानसँग नजिक रहेर कर्मचारीहरूको अवस्था अथवा देशको यो व्याकुल अवस्था देखिरहेका मान्छेले नेपाल सरकारसँगै समन्वय गरेर देशलाई थप जिम्मेवारी बनाउनको लागि सहयोग गरेको भए हुँदो हो भनेर अपेक्षा गर्नेहरू पनि छन्।
होइन, सहयोग गऱ्यौँ, सहयोग गर्ने नै कुरा छ हाम्रो त्यहाँ। हामी सरकारलाई खबरदारी गर्छौँ, सचेत गराउँछौँ। के हुन्छ भने हामी चाहिँ के भने बाहिर बसेर एडभोकेसी गरेर अब देशमा नहुने भइसक्यो। जस्तो लेखहरू लेख्यो, मैले पनि लेखेँ कति लेखहरू पत्र पत्रिकाहरूमा बोलेँ पनि, तर अब अलिकति केही न केही कार्यक्रम लिएरै जनतामा यस एउटा सचेतना जागरण गराउने र सरकारमा रहने सार्वजनिक निकायहरूलाई चाहिँ एउटा दबाब सिर्जना गर्ने किसिमको एउटा कार्यक्रमहरू सञ्चालन नगरिकन हुँदैन भन्ने हामीले महसुस गऱ्यौँ।
विगतको केही दिन अगाडि औँलामै गर्ने हो भने 14-15 दिन अगाडि तपाईँहरूको नाम जोडिएर एउटा अर्को संस्था पनि जुन भ्रष्टाचार विरुद्धकै अभियानको रूपमा चाहिँ एउटा संस्था स्थापना भयो, त्यसको करिब करिब एक घन्टा अगाडिसम्म तपाईँहरू त्यो संस्थामा जोडिने भनेर नाम आयो एकाएक चाहिँ।
होइन, जोडिने होइन, जोडिने होइन, त्यो परिकल्पना नै हामीले गरेको हो रमेशजी, हामीले नै। त्यो हामी जोडिएको होइन, उहाँहरू आउनुभएको हामीसँग
तर जुन अभियान तपाईँहरू त्यसरी आफूले परिकल्पना गर्नुभएको थियो त्यहीबाट ब्याकअप चाहिँ किन हुनु?
होइन। ब्याक भएको यस्तो छ कुरो के हुनुपर्छ। कतिपय कुराहरूमा चाहिँ एउटा मलाई भन्नु केही छैन, उहाँहरूलाई सफलताको म कामना गर्छु, कसैप्रति म दोष दिन्न, नियतिको कुरो पनि हो कतिपय कुरो। र कुराकानी के छ भने हाम्रो विचार मिल्नु पर्यो। 11th our मैले अस्ति पनि बोलेको थिएँ तपाईँहरूसँग यो कुरा कि अब 11th आवरमा आएर अब के भने कुनै पनि कुराहरूलाई चाहिँ नि एक किसिमको एउटा कन्डिसनहरू राख्नु हुँदैन के। अब के छ भने यो त एउटा ठुलो एउटा अभियान हो, यो त एउटा भित्र स्वच्छ हिसाबले अगाडि बढ्ने अभियान हो। यसका लागि चाहिँ किन्तु परन्तुका कुराहरू पनि आउनु हुँदैन। अब म यो विषयमा अब धेरै कोट्याउन पनि चाहन्न, अब किनभने यो भ्रम सिर्जना गर्ने काम कसैले नगरौँ।
अलिकति तपाईँको यो अवधारणा पत्रसँग गएर हामी थोरै कुराकानी गरौँ। तपाईँहरूले देशका 76वटै जिल्लालाई टार्गेट गरेर भ्रष्टाचार मुक्त देश निर्माण गर्नको लागि एउटा अभियान सुरु गर्नुभएको छ। अब देशव्यापी रूपमा यो अभियान सञ्चालन गर्नको लागि अथवा सबै देशका दूरदराज कुना कन्देरामा पुग्नको लागि चाहिँ कसरी योजनाहरू बनाइरहनु भएको छ?
यस्तो छ, अब हामीले यो प्रयत्न गर्छौँ। अब हामी एक्लैले हुँदैन। यसको लागि नेपाली जनता मुख्य रूपमा युवावर्गको ठुलो सहयोग चाहिन्छ, अनेस्टी चाहिन्छ। हामी अनेस्ट छौँ, हामीलाई पनि भोलि केही हो भने हामीलाई पनि अध्ययन गरे हुन्छ। भोलि हामीले चाहिँ पारदर्शिता, हामीले चाहिँ कुनै कुनै कुराहरू चाहिँ हामीले चाहिँ एउटा व्यक्तिगत स्वार्थमा लागेर केही कुराहरू गऱ्यौँ भने त्यो पनि अब किनभने ओपनली हुनुपर्छ सबै कुराहरू। त्यस कारणले गर्दा के छ भने हामीले प्रयत्न गर्छौँ, जस्तो यहाँबाट आज शुभारम्भ भयो भने अब हामी यसलाई कसरी एक्सिलरेट गर्ने, यसलाई कसरी गियर अप गर्ने र यसलाई कसरी चाहिँ अगाडि लाने, यसलाई कसरी चाहिँ नेपाली जनताको भावनाहरू बुझ्दै। र मुख्य कुरो के छ भने दुईटा कुरा भन्छु म, एउटा युवा, अर्को विशेषज्ञ, व्यावसायिक क्षेत्रका मान्छे, सहयोग त चाहिन्छ हामीलाई। त्यो भयो भने हामी सफल हुन्छौँ।
हिजोका दिनमा तपाईँले जीवनको आफ्नो महत्त्वपूर्ण समय यही विकासको लागि अथवा देशको लागि एउटा पद लिएर अथवा पूर्व सचिव भएर बिताउनु भयो। आज तपाईँका फुलेका केसमा जिम्मेवारीहरू पनि जोडिएका छन्। तपाईँ पूर्व सचिव हुँदै गर्दा देशका विभिन्न भ्रष्टाचारी, विकृति, विसङ्गति सबै तपाईँ आफ्नै आँखाले देख्नुभयो।
देखेँ,
अब तपाईँ त्यसको समाधानको निमित्त भनेर लागि पर्नु भएको छ। के देख्नुहुन्छ अब ती सबै विकरालहरू तपाईँका आँखाले देखेका सबै समस्याहरू चाहिँ निराकरण गर्न सक्ने बाटोमा म छु भन्ने लाग्छ?
सुन्नु, मैले पनि हेर्नु, मेरो अब अलमोस्ट 32 वर्षको जीवनमा, जागिर जीवनमा ब्याङ्कमा पनि काम गरेँ, म संस्थानको महाप्रबन्धक भएर पनि गरेँ, मन्त्रालयको सचिव भएर म विभिन्न डाइमेन्सनमा काम गरेँ। तर मेरो पनि ट्र्याक रेकर्ड छ। म तपाईँहरूलाई भन्छु कि मैले हिजो के गरेँ, म के बोल्थेँ, के गर्थेँ, म पनि भ्रष्ट थिएँ कि बा, त्यो चाहिँ खोज्नुपर्छ तपाईँहरूले। त्यो चाहिँ तपाईँहरूले मलाई पनि, म पनि परीक्षाको घडी हो मेरो यो। र म चाहिँ के भने मेरो पीडा के थियो त्यहाँ, मैले सबै कुरो बाहिर भनेको पनि छैन। कतिपय कुराहरू मैले चाहिँ के भने अब मेरो पनि लिमिटेसन थियो त्यहाँ जागिर गर्दा। तर मैले एउटा कुरा के छ भने मैले सकेसम्म अनेस्टीमै मैले काम गरेको छु। त्यसैले गर्दा मैले त्यति बेर एक्वायर गरेको नलेज देश विदेशमा गएर मैले पढेँ, देश नेपाली जनताकै नाममा गएर पढेँ मैले, नेपालको नाममा मैले विदेशमा भ्रमण गरेँ, धेरैजनासँग भेट भयो, धेरै देशका डेभलपमेन्टल एक्टिभिटिजहरू, त्यहाँका विसङ्गति विकृतिलाई कसरी ओभरकम गरे तिनीहरूले भन्ने कुरा पनि मैले धेरै हेरेँ। त्यसको आधारमै अलिकति हिम्मत आयो कि अब यो देशलाई अगाडि बढाउनको लागि हामी जस्तो मान्छेले बाँकी जीवन केही न केही सेक्रिफाइस, केही न केही कन्ट्रिब्युट गर्नुपर्छ। म यो भन्दिनँ कि म सबै कुरा आज जादुको छडी जस्तो हामीले तुरन्त होइन, तर हामीले एउटा अठोट लिएको छौँ, यो अठोटमा हामी हिँड्छौँ र हामीलाई सबैको साथ सहयोग चाहिएको छ।
तपाईँहरूले जे समाजको लागि गर्न तयार हुनुभएको छ, न यसबाट तपाईँहरूलाई पारिश्रमिक मिल्छ न कुनै सेवा सुविधा पाउनुहुन्छ। देश र जनताको लागि अथवा देशलाई भ्रष्टाचार मुक्त गर्नको निमित्त तपाईँहरू यसरी लागिरहनु भएको छ। विगतलाई सम्झिने हो भने तपाईँहरूको जुन संस्थासँग नाम जोडिएको थियो ती संस्थाको अभियान पनि भ्रष्टाचार मुक्त गर्ने नै हो। यदि उहाँहरूसँग विचारधारा मिल्यो भने र उहाँहरू वार्तामा आउनुभयो अथवा छलफल भयो भने एक आपसमा मिलेर जान सक्ने वातावरण कतिको सम्भावना चाहिँ कति हुन्छ?
यस्तो छ, अब यो कुरो कस्तो छ भने मेरो मात्रै कुरो होइन, यो चाहिँ हाम्रो अब ओभरअल हाम्रो अभियानकै कुरो हो। अब किन अभियान डिक्लेयर भइसक्यो, हामीले मात्रै मैले एक्लै बोल्ने कुरो होइन यो। तर के छ भने अब हामीले त सहिष्णुता त अपनाउनै पर्छ र हाम्रो एउटा कमन अब्जेक्टिभ हो, कमन गोल हो भने हामी एकदम सहिष्णु भएर एक्लै अर्कामा भ्रम सिर्जना नगरिकन, एक्लै अर्कामाथि आक्षेपहरू, अनर्गल प्रचारहरू नगरिकन हामी चाहिँ राष्ट्र र जनतालाई, समाजलाई हामी रूपान्तरणको बाटोमा लान सक्छौँ कि भनेर भन्छु म। यहाँ चाहिँ कुनै ग्यारेन्टी छैन कि सक्छौँ नि भन्ने पनि, तर हामी एउटा प्रयत्न हो हाम्रो। त्यसमा भोलि राम्रो कुरा आयो भने त हामीले फेरि पनि त छलफलहरू गर्न सक्छौँ नि, धेरै कुराहरू गर्न सक्छौँ।
तपाईँहरूको नारामा चाहिँ भ्रष्टाचार मुक्त समाज राष्ट्र भनेर ठुलो स्वरमा आयो। यो कुरा त अरूहरूले अरू अभियानहरूले पनि उठाइरहेको छ। तपाईँहरूले अझ धेरै अरू कुराहरूलाई पनि उठाएको भए हुन्थ्यो कि भन्ने चाहिँ मैले प्रश्न।
होइन, एकदम डेफिनेटली। अहिले देश अहिले चाहिँ जुन एउटा सबभन्दा ठुलो देशको डिजिजै के हो भन्दाखेरि रोगै के हो, भ्रष्टाचार। भ्रष्टाचार नहुने हो भने यहाँ सबै चिजहरू के एउटा छ ट्र्याकमा आउँथ्यो, हामी यसरी यहाँ कराउनै पर्दैन थियो, तपाईँहरू यसरी इन्गेज हुनै पर्दैन थियो। यो रोग हो, यो रोग, यो क्यान्सर हो। यो क्यान्सर नैलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्यौँ भने मात्र देश उँभो लाग्छ, नत्र उँभो लाग्दैन
त्यसको लागि भ्रष्टाचार मुक्त समाजका लागि तपाईँहरूले के के अभियान चलाउनुहुन्छ?
छ। अब हामी, मैले अघि भने, हामी एकदम छलफल गर्छौँ, हामी 77 जिल्ला जान्छौँ, त्यहाँका पब्लिकहरूको ओपिनियन सिक गर्छौँ, विदेशमा बसेका नेपालीहरूसँग पनि हामी इन्टरेक्सन गर्छौँ, मौका पुग्यो भने हामी विदेश पनि जान्छौँ, उहाँहरू जुन ठाउँमा नेपालीहरूको चाहिँ कम्युनिटी बढी छ त्यहाँ जान्छौँ, इन्टरेक्सन गर्छौँ, सबैको सल्लाह राय सुझावहरूलाई एक ठाउँमा जम्मा गर्छौँ, त्यसपछि ब्रेन स्टर्मिङ गर्छौँ, त्यसपछि एउटा सशक्त के गर्छौँ हामीले रोड म्याप बनाउँछौँ, अनि त्यसपछि हामीलाई त्यसलाई इम्प्लिमेन्ट गर्छौँ।
भनेको आजको अभियान जुन अभियान सुरुवात गर्नुभयो यो शुभारम्भ मात्रै हो भनेको यसको काम कार्य चाहिँ अझै हामीले समय लाग्छ तपाईँको
लाग्दैन, हामी सुरु गर्छौँ, पहिला पब्लिक ओपिनियन सिक गर्छौँ, हामी जान्छौँ। यो त हाम्रो कन्सेप्ट भयो।
यसमा चाहिँ हामीले विभिन्न मान्छेहरूसँग इन्फर्मली डिस्कसन पनि गऱ्यौँ। त्यो डिस्कसन गरेको यो चाहिँ आज कङ्क्रिट यो आएको छ। तर यतिले मात्र पुग्दैन, यहाँ धेरै एक्सपर्टहरू हुनुहुन्छ, धेरैलाई चाहिँ धेरै मान्छेहरूलाई चाहिँ विभिन्न विषयहरू छ, कोही भ्रष्टाचार सम्बन्धी कुराहरू छ, कोही इलेक्सन सम्बन्धीको मसल के अरे पावर मसल मनीका कुराहरू छन् है, त्यसका कुरा पनि गर्नुपर्छ। कोही राष्ट्रियता सम्बन्धीका कुराका एक्सपर्टहरू हुनुहुन्छ, डिप्लोमेट्सहरूसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ, इलेक्सनका एक्सपर्टहरूसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ, यो चाहिँ करप्सनका एक्सपर्टहरूसँग सबैसँग सल्लाह गरेर अनि हामी के गर्छौँ,
तपाईँहरूले राष्ट्रिय राजनीतिक शुद्धिकरण पनि गर्छु भन्नुभएको छ, यो चाहिँ कसरी सम्भव छ?
हामी उहाँहरूलाई अलर्ट गराएर हामी उहाँहरूलाई भन्छौँ अति भयो, तपाईँहरू यसमा एडिक्टेड नहुनुहोस् है, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूलाई जनताले भोट दिएका छन्, तपाईँहरूको अहिले 2/3 बहुमत छ। कहिले हिजोको दिनमा कङ्ग्रेसले राज गर्यो, कहिले कम्युनिस्टले गरेको छ, कहिले राप्रपाले गरेको छ, तपाईँहरू सुध्रिनुहोस्। तर जनताहरूले पाएनन् सेवा, जुन एउटा चाहिँ सर्भिस टु the public जुन एउटा हुन्छ नि, त्यो जनताले पाएन। अझ सुध्रिनुहोस्, अझ तपाईँहरू सुध्रिनु भने अझ तपाईँहरूलाई नै हामी भोट हाल्छौँ, तर सुध्रिनु चाहिँ पर्यो, भ्रष्टाचार गर्न पाइएन।
तपाईँहरूलाई पटक पटक जनताले राजनीति गर्नु राजनीति गर्नु पनि भनेका छन्। अब पनि तपाईँहरू एउटा अभियान लिएर जानुभएको छ, अब पनि राजनीति गर्नु भनेर त्यो बाध्यात्मक परिस्थिति आयो भने राजनीति पनि गर्न सक्नुहुन्छ?
यसलाई अब हामी 6 महिनामा मैले भने नि, हामी विभिन्न मेजर सिटिजहरूमा जान्छौँ, मेजर जिल्लाहरूमा जान्छौँ, यो चाहिँ हिमाल पहाड तराई मधेस हामी सबै जान्छौँ। अनि सबै जनताहरूको ओपिनियन के छ, उहाँहरूले साँच्चीकै उहाँहरूले के चाहनुहुन्छ त्यो हामी के गर्छौँ, रिड गर्छौँ। त्यो रिड गरेर हामी तपाईँहरूसँग बसेर सल्लाह गरेर मात्र डिसाइड गर्छौँ। अहिले हामी चाहिँ के गर्छौँ, एउटा यो आफ्नो अभियानको हिसाबले मात्र अगाडि बढ्छौँ, राजनीति गर्ने अहिले हाम्रो लक्ष्य छैन।
ओके, तपाईँहरूले केही समय अगाडि ज्ञानेन्द्र शाहीसँग मिलेर एउटा अभियान सञ्चालन गर्नुभएको थियो, तर त्यसबाट तपाईँहरू केही विचार मिलेन भनेर अलग्गिनु भयो र अहिले तपाईँहरूले यो अभियान सुरुवात गर्दै गर्दा अलिक छिटो भएन र तपाईँहरूले पनि आइहाल्नुभयो अभियान लिएर, यसमा चाहिँ के भन्नु चाहनुहुन्छ?
यो जनताको चाहना हो, जनताहरूले नै भन्यो तपाईँहरू आउनु पर्यो, फिल्डमा आउनु पर्यो। राम्रा मान्छेहरू समाजमा नबोल्ने, नराम्रा मान्छेहरूले सधैँ रुल गरिरहने भए, अलर्ट नगरे सधैँ के हुने भने एभिल प्रोस्पर होइन। जब चाहिँ गुड मान्छेहरू चाहिँ राम्रा मान्छेहरू बोल्दैनन् अनि त्यो चाहिँ एभिलहरू, नराम्रा चिजहरू, अनवेलकम एलिमेन्ट्सहरू प्रोस्पर हुन्छ। त्यसको लागि पनि सचेत गर्न त हामी आउनै पर्यो। तर हामी के भन्न चाहन्छौँ भने सबैलाई जो जो अभियानमा लाग्नु भएको छ तपाईँहरूसँग हामी फेरि एउटा राउन्ड टेबल डिस्कसन गर्न सक्छौँ। हाम्रो चाहिँ डेस्टिनेसन, विचार, मन कुनै निस्वार्थ एकदम ट्रान्सप्यारेन्ट भयो भने हामी अगाडि बढ्न सक्छौँ मिलेर सबैसँग। यो अभियान त अहिले तपाईँहरूले सोध्दै हुनुहुन्छ, धेरै अभियान आए, धेरै तुइए भनेर भन्नुभएको छ। तर यहाँहरूलाई के भन्छौँ भने हामीमा एउटा कमिटमेन्ट छ, एउटा क्ल्यारिटी छ र कन्फिडेन्स पनि छ। कमिटमेन्ट, क्ल्यारिटी, कन्फिडेन्स भएपछि हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। र अरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, हाम्रो शुभकामना छ सबैलाई, सबैलाई शुभकामना छ। हामी कसैलाई उ गर्दैनौँ, तपाईँहरू जुन बाटो लाग्नु भएको छ लाग्नुहोस्, तर देश र जनतालाई शिरमा राखेर अगाडि बढ्नुहोस् है। गाली गलोच कसैलाई केही नगर्नुहोस्। कहिलेकाहीँ सबै मान्छेको विचार विमर्श नमिल्न सक्छ, नमिल्न सबैको मिल्छ भन्ने नै छैन। नमिल्दाखेरि के भयो, नमिल्दाखेरि त्यो छुटिँदाखेरि त्यो कुनै ठुलो नौलो चिज होइन।
तर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, म चितवनमा घुटेर खाँदा पनि त्यति धेरै मन दुखेको थिएन, तर म रमेश सरले मलाई छोडेर जाँदाखेरि म धेरै पटक रोएँ पनि भन्नुभएको छ।
होइन, अब त्यो ज्ञानेन्द्र शाहीजीलाई म भन्छु, उहाँलाई शुभकामना छ है, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ यङ हुनुहुन्छ, अगाडि बढ्नुहोस् है। तपाईँलाई केही राय सल्लाह सुझाव दिनु छ भने आउनुहोस्, हामी दिन तयार छौँ। हामीलाई केही चाहियो भने तपाईँ कहाँ आउँछौँ होइन। हामी मिलेर अगाडि बढ्नुपर्छ, राष्ट्रको लागि विवाद गरेर होइन, मिलेर अगाडि बढ्नुपर्छ, तर क्ल्यारिटी चाहिँ हुनुपर्छ।
अघि तपाईँले आफै भन्नुभयो एक्सपर्ट, विभिन्न सेक्टरमा एक्सपर्ट मान्छेहरूसँग हामी राय सुझाव लिएर अगाडि बढ्छु भनेर भन्नुभयो। तर यहाँ देशमा धेरै युवाहरू छन् र धेरै पढेका युवाहरू विदेश जान चाहन्छन्, तिनीहरू राजनीतिबाट चाहिँ विरक्त भइसके, राजनीति किन गर्नु भन्ने छ। फेरि पछि केही अभियानहरू पनि त्यस्तै भएको कारणले गर्दा त्यो अभियानमा पनि नआउने हो कि भन्ने त्यो केही सङ्केत त बुझ्न सकिन्छ। त्यसलाई चाहिँ तपाईँहरू कसरी लिएर आउन सक्नुहुन्छ, लिएर आउनुहुन्छ तपाईँहरूले?
हामी यो सबैलाई के गर्छौँ भने हामी टेस्टेड मान्छे हौँ। म नेपाल प्रहरीको सिपाही भएर 29 वर्ष मैले जागिर खाएको छु।
र चाहिँ यहाँका अरू समाजमा चाहिँ एउटा चाहिँ के कन्ट्रिब्युट गरेका मान्छेहरू हुनुहुन्छ, सरकारी कर्मचारी भएर चाहिँ 30-35 वर्ष जागिर खाएको मान्छे हुन्छ। हामी टेस्टेड मान्छेहरू हो, हामीलाई ट्रस्ट गर्नुहोस्, हामी तपाईँहरूलाई धोका दिँदैनौँ, कुनै पनि कस्टमा धोका दिँदैनौँ है। तपाईँहरूको ओपिनियन हामी लिन्छौँ, तपाईँहरू आउनुहोस्, तर तपाईँहरू आउनुपर्छ। युवाहरू मात्र होइन, अरू एक्सपिरियन्स मान्छे ब्युरोक्राट्सहरू पनि छन्, डिप्लोम्याट्सहरू छन्, पोलिटिसियन्सहरू छन्, जो चाहिँ अहिलेको चाहिँ जुन एउटा ट्रेन्ड देखेर दिक्क भएका राम्रा पोलिटिसियन्सहरू छन् सबै पार्टीका, उहाँहरूलाई पनि हामी भन्छौँ। तर हामी सबैलाई के भन्छौँ भने आफ्नो विवेक चाहिँ प्रयोग गर्नुहोस् है, आफ्नो विवेक प्रयोग चाहिँ गर्नुहोस् है। तपाईँको यहाँ त यस्तो टेन्डेन्सी देख्यो कि डरलाग्दो टेन्डेन्सी, कुनै पार्टीले आफ्नो पार्टीले जे गरे पनि चुप लाएर बस्ने, मौन बस्ने, त्यसलाई शान्तिपूर्वक विरोध गर्न सकिन्छ नि, त्यो पनि नगर्ने, आफ्नो भ्रमलाई बन्धक बनाउने, त्यो विवेकलाई बन्धक बनाउने। म त सबैलाई भन्छु त्यो आफ्नो विवेकलाई बन्धक बनाउनुहोस् है, आउनुहोस्। हामी सबैको एउटै उद्देश्य हो कि राष्ट्रलाई के गर्ने, एउटा चाहिँ राष्ट्रलाई एउटा चाहिँ राम्रो ट्र्याकमा लाने, राष्ट्रलाई चाहिँ राष्ट्र निर्माण गर्ने, यो चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने, रुल अफ लको लागि कायम गर्ने, इम्प्युनिटीको अन्त्य गर्ने, पार्टिसिपेसन गराउने, यी सबै चिजहरूमा चाहिँ आउनुहोस्, हातेमालो गरौँ, हामी अगाडि बढौँ।
ओके, अभियान सञ्चालन गर्दै गर्दा आर्थिक पाटोको विषय पनि आउला, यसलाई चाहिँ तपाईँहरूले कसरी अगाडि?
एकदम यो चाहिँ आर्थिक पाटो छ, यो मैले यहीँ हामीले आज चाहिँ शुभ आरम्भ गर्दाखेरि पनि हामीले यहाँ रिक्वेस्ट गऱ्यौँ, हामीलाई यसको चाहिँ पैसा दिने पैसा पनि हामीसँग छैन है, हामीले अलिकति चिया यतामा पनि अलिअलि आफ्नो हिसाबले कन्ट्रिब्युट गरेका छौँ है। हामी यसमा एकदम ट्रान्सपरेन्ट है, कसैले कोही राम्रा मान्छेले फेरि नराम्रा मान्छे जसले देश लुटेका छन्, अपराधी तस्करीसँग हामी केही पनि लिँदैनौँ है। जसले यो देशलाई माया गरेका छन्, कोही होइन होइन एउटा केही दिउँ, हामी सपोर्ट गर्छौँ, फिनान्सियल गर्छौँ, त्यो हामी हिसाब किताब आम 3 करोड नेपालीको जनताहरूको अगाडि प्रष्ट ट्रान्सपरेन्ट रूपमा राख्छौँ।